यताउति कता कता गइरह्यो भएर। ल स्टार्ट गरौँ। आज चाहिँ हामी रियाक्ट पढ्छौँ है। रियाक्ट भनेको चाहिँ के हो त? पहिला यसको डक्सबाटै जाउँ, डकुमेन्ट्सबाटै है। रियाक्ट भनेको हाम्रो एउटा एकैछिन मैले होइन जाउँ है, एकदम मजाले थ्योरी मजाले बुझेर जाने, एकदम सोध्छ। अनि यो पपुलर फ्रेमवर्क हो है। यहाँ हेरौँ भने मोस्ट सरी फ्रेमवर्क होइन है, लाइब्रेरी हो। मोस्ट पपुलर फ्रन्ट यतातिर हान्यो भने ए टपमै रियाक्टै आउँछ है। रियाक्ट भनेको हेऱ्यो भने धेरै सबसे जति स्ट्याकहरू यहाँनिर युज हुन्छ रियाक्ट नै पपुलर छ। यो किन पपुलर छ भन्ने कुरा त हामी बुझिहाल्छौँ है। पपुलर किन छ त, यसको पनि त पोइन्ट होला नि त, किन यो पपुलर यति धेरै, अरू 17% 18% युज हुँदा यो 40% युज हुनुको रिजन के हो त, त्यस्तो कुराहरू है। यो सबै हामी आउँछौँ। फ्रन्ट इन्डमा धेरै नै पपुलर छ। यो 2015मा बनेको हो, फेसबुकले मेटाले बनाएको हो है। 2015देखि यो जस एकदम पपुलर छ है। हामीले यहाँबाट धेरै कुराहरू सिकिहाल्छौँ डक्समा हेऱ्यौँ भने। यो भनेको के हो, मेन कुरा भनेको मजाले बुझेर जाउँ है। मेन कुरा भनेको रियाक्ट जेएस भनेको चाहिँ एउटा एकदमै पपुलर भइहाल्यो, पपुलर लाइब्रेरी हो, लाइब्रेरी है। लाइब्रेरी र फ्रेमवर्कमा फर्स्ट क्वेसनै लगभग जताततै यस्तै हुन्छ है। लाइब्रेरी र फ्रेमवर्कमा डिफ्रेन्स के हो त, त्यो नै हुन्छ फर्स्ट हामीलाई थाहा हुनुपर्ने कुरा नै। लाइब्रेरी भनेको के हो भन्दाखेरि हामीलाई अहिले यहाँनिर एकदमै ठुलो प्याकेज म्यानेजर, त्यो प्याकेजहरूलाई भनौँ न हामीले यो साइटलाई योलाई चलाउनको लागि, यो प्रोजेक्ट गर्नको लागि मैले बाहिरबाट के के कुराहरू ल्याएँ, त्यो प्याकेजको लागि यहाँ एनपिएम भन्ने छ, यो इन्स्टल गरिराख्नु पर्दैन, हामीलाई नोड जेएसले दिएकै हुन्छ है। यहाँनिर मैले धेरै कुराहरू हुन्छ। यो भनेको आउटसाइडबाट हामीले केही कुरा ल्याउनु पर्यो भने लाइब्रेरी हो। जस्तै भनेको सबै कुरा यहाँनिर दिएको हुन्न क्या। जस्तै मलाई कहीँबाट भनौँ न यहाँनिर अब मेरो यो अब वेबसाइटमै गएँ, मलाई अबाउट थिच्न पऱ्यो, ए अबाउट थिच्न पऱ्यो भने के हो भन्दा यो पक्कै पनि यहाँनिर अर्को लाइब्रेरीबाट पनि आएको हुनसक्छ है, अर्को प्याकेजबाट भनेको बाहिर ठाउँबाट यसले नदिएको हुनसक्छ यो कुराहरू है। कुनै कुनै फिचर्सहरू दिएको नहुनसक्छ, त्यस्तो बेला हामीले बाहिरबाट ल्याउनुपर्छ। त्यो भनेको यो प्याकेज म्यानेजर यहाँनिर ल्याउनुपर्छ। जस्तै हाम्रो रियाक्टको लागि चाहिँ रियाक्ट राउटर डम भन्ने कुरा हुन्छ, जसले गर्दा राउटिङहरू हेर्न मिल्छ है। यस्तो कुरा हो। यो भनेको आउटसाइड त्यो रियाक्टको लाइब्रेरीभन्दा बाहिर रहेर हामीले यसलाई लिएर आउँछौँ है। त्यो भनेको लाइब्रेरी भयो। अब फ्रेमवर्क भनेको के हो भन्दाखेरि एकदमै यो कुरा धेरै जान्न जरुरी छ है। फ्रेमवर्क भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो लाइब्रेरी त भइहाल्यो होइन, यसमा चाहिँ अब सबै कुरा जति चाहिने छ फ्रेमवर्कमा चाहिँ मलाई यो ठाउँबाट कहीँ जानै परेन, सबै कुरा यहीँ हुन्छ। केही कुरा इन्स्टल गर्नु पर्यो भने मैले यहीँ भित्रबाट गर्छु। भनेको अहिलेको कुरामा मलाई केही कुरा ल्याउनु थियो भने मैले चाहिँ एनपिएम प्याकेजर एकदम पपुलर प्याकेज हो होइन, अर्को एन भन्ने पनि छ, अनि एनपिएम, यिनीहरू चाहिँ हाम्रो प्याकेज म्यानेजरहरू भयो। के के प्याकेज हाम्रो वेबसाइटलाई चाहिन्छ बाहिरी ठाउँबाट बाहिरबाट त्यो लिएर आउने हाम्रो प्रोजेक्टमा है, यस्तो हुन्थ्यो। अब जस्तै मलाई के इन्स्टल गर्नु पर्यो भने एनपिएम आइएनएसटिएल इन्स्टल रियाक्टको नाम छ भने रियाक्ट राउटर डम भनेर यसरी राउट दिनलाई मैले उताको जस्तो ए हानेर मात्र हुँदैन, यसरी दिनुपर्छ है। तर यहाँनिर फ्रेमवर्कमा चाहिँ के हुन्छ भन्दा मैले जुन फ्रेमवर्क युज गरेँ है, जसको फ्रेमवर्क युज गरेँ नि सबै कुरा यहीँनिर हुन्छ, मैले यहीँभित्रबाट तान्नुपर्छ। जस्तै नेक्स्ट गरेँ भने नेक्स्टबाट तान्नुपर्छ, मैले एनपिएम यताउति गरिराख्नु परेन है, नेक्स्टबाट तान्नुपर्छ। सबै कुरा हाम्रो रियाक्टको जस्तै जस्तै हुन्छ, अलिकति फाइलहरूको स्ट्रक्चर मात्र फरक हो। 60-70% रियाक्ट जाने भने नेक्स्ट जेएस जानिहालिन्छ। फ्रेमवर्क भनेको चाहिँ सबै कुरा यहीँभित्र हुन्छ, यहाँभन्दा बाहिर हामीलाई जानु परेन है। यो कुराबाट रियाक्टको फ्रेमवर्क हो भनेपछि रियाक्टमा भएको जति जति कुरा छ त्योबाट मात्र मैले यहाँनिर तानिरहेको हुन्छु, त्योभन्दा बाहिर जान्न। अब मैले इक्जाम्पल पनि दिएको थिएँ, जेएस भनेको अर्थ हो, यो पुरै अर्थै भनौँ न, जेएस भनेको अर्थ हो, अनि त्यसपछि यो रियाक्ट भनेको त्यो अर्थको एउटा पार्ट जस्तो हो, जस्तै हाम्रो यो एसिया जस्तो भनौँ, अनि त्यसपछि हाम्रो फ्रेमवर्क भनेको चाहिँ ठ्याक्कै एसियाभित्रको हाम्रो नेपाल जस्तो भनौँ न। चाहियो भने त्यो एसियाभन्दा बाहिर जानु पऱ्यो भने नेपाललाई केही सामान चाहियो भने, तर एसिया नै पुरैलाई केही चाहियो भने चाहिँ त्योभन्दा बाहिर जान्छ, युरोपतिर जान्छ भन्ने जस्तो कुरा मात्र हो है। त्यसरी बुझौँ, भिजुअलाइजेसन गरौँ।
एकदम फ्रेमवर्क लाइब्रेरीको डिफ्रेन्स चाहिँ यो हो। अहिलेसम्म हामी रियाक्टमा अझै छिरेको छैनौँ है। अब भयो, यो भनेको पपुलर लाइब्रेरी हो है, पपुलर लाइब्रेरी हो। अर्को एउटा हुन्छ सिङ्गल पेज एप्लिकेसन। अब यो भनेको चाहिँ कस्तो हो भन्दा सिङ्गल पेज एप्लिकेसन भनेको चाहिँ एउटा मात्र HTML page हुन्छ, बाँकी सबै त्यहाँबाट लोड भइरहेको हुन्छ। यहाँनिर देख्नलाई हामी यहाँ यसरी गएको भएर मल्टी पेज भन्लौँ, तर होइन, यहाँनिर एउटा मात्र HTML हुन्छ। यो HTML मात्र हो एउटा, त्यो HTML ले बाँकीसँग कनेक्ट गरेर यहाँनिर यसरी आइरहेको हुन्छ। जस्ट एउटा HTML, त्यसलाई चाहिँ हामीले सिङ्गल पेज भन्छौँ। अब धेरै HTML पेजहरू बनाएको छौँ भने त्यो मल्टी पेज भयो। अहिले सिम्पल बुझौँ, त्योभन्दा धेरै हाई जानु परेन है। त्यो भयो हाम्रो सिङ्गल पेज एप्लिकेसन। अझै हेरौँ है, यसको प्रोपर्टी सकिएको छैन, धेरै बाँकी छ। अर्को कम्पोनेन्ट बेस्ड। अब कम्पोनेन्ट बेस्ड भनेको चाहिँ कस्तो भन्दा, कम्पोनेन्ट भनेको चाहिँ अब हाम्रो उता फङ्सन भन्थ्यौँ नि, यसमा फङ्सन हुन्छ है, तर फङ्सन कम्पोनेन्ट भनेको चाहिँ कस्तो भन्दा फङ्सनको त भइहाल्यो, यहाँनिर एउटा JSX भन्ने आउँछ कि, त्यसलाई ट्रान्सपाइलर भन्छ। उतापट्टि .HTML .js गरे जस्तै यतिले चाहिँ हाम्रो HTML र JS दुइटै हान्न मिल्छ यसमा होइन। त्यो कुरा हामी आउँछौँ। कम्पोनेन्ट बेस्ड भनेको चाहिँ एउटा रियुजेबल, हाम्रो चाहिँ सकेसम्म कोड कस्तो हुनुपर्छ भन्दाखेरि जब मलाई होइन यसमा पनि यही काम एउटै काम गर्नु छ, मानौँ ल अहिलेको लागि सिम्पल हेरौँ, यसमा पनि मैले यो न्यापबार बनाउनु छ है, यसमा पनि मेरो न्यापबार बनाउनु छ, यसमा पनि न्यापबार, सबैमा सेम न्यापबार छ। अब मैले के हरेक पेजमा गएर होइन, जस्तै यसमा गएर यो बनाउने, फेरि यसमा गएर यो बनाउने, यसमा गएर यो बनाउने, यसमा गएर यो बनाउने, त्यो गर्छु त पक्कै पनि गर्दिनँ नि। हो, हाम्रो कम्पोनेन्ट भनेको चाहिँ के हो भन्दा जस्तो मैले यहाँनिर कुनै ठाउँमा एउटा काम गरेको छु भने चाहिँ त्यसलाई मैले एउटा कम्पोनेन्ट बनाउँछु, अनि त्यो कम्पोनेन्ट चाहिँ मैले अब दोहोऱ्याएर यसमा बनाइराख्दिनँ क्या, सेम माथि जे गरेको थिएँ अलिअलि मोडिफाइड गरिदिन्छु, त्यो चाहिँ प्रप्सको थ्रुबाट मोडिफाई गर्नु मिल्छ, प्रोपर्टिज भन्छ, त्यसको प्रोपर्टिजहरू केही चेन्ज गरिदिन्छ, यसमा ल्याएर कल गरिदिन्छ। अर्कोमा पनि सेम केही यताउति चेन्ज गरिदिन्छौँ, यसमा ल्याएर। अब जस्तै यहाँनिर हेरौँ भने है, कम्पोनेन्ट भनेको कस्तो, जस्तै यो दुईवटा बटन छ मसँग, बटनको एक्सन हेरौँ, सेम कुरा छ यो सबै स्टाइलिङ सिस्टाइलिङ। अब म यो बटनलाई छुट्टै स्टाइलिङ, यो बटनलाई छुट्टै स्टाइलिङ गरेर बसिरहेको छु त बस्दिनँ नि। एउटा म कम्पोनेन्ट बनाउँछु पुरै बटनको, नामै बटन भन्ने कम्पोनेन्ट। अहिले म आउँछु, त्यो सिन्ट्याक्समा जानु परेन, अहिले जस्ट थ्योरी कम्पोनेन्ट बनाउँछु, त्यो कम्पोनेन्टलाई म दुवैमा कल गरिदिन्छु। त्यति भयो भने मेरो कोड रियुजेबल पनि भयो, फास्ट पनि भयो। कम्पोनेन्ट भनेको चाहिँ रियुजेबल कुराहरूलाई चाहिँ के गर्ने त, एउटा फाइल बनाएर राख्ने भने जस्तै हो। यो कम्पोनेन्ट बेस्ड हुन्छ, त्यही भएर यो एकदम खतरा छ, अलिक फास्ट हुन्छ क्या अप्रोच, हामीलाई एकदम बुझ्नको लागि सजिलो, बाहिरको डेभलपरले पनि यो कोड बुझ्न सकोस् नि, त्यस्तो हुन्छ क्या कम्पोनेन्ट बेस्ड भएपछि। अर्को एउटा खतरा भनेको भर्चुअल मेमोरी भन्ने हुन्छ। यही प्रोपर्टिजले चाहिँ अलिकति अरूभन्दा अलिकति भिन्न छ। भर्चुअल डम भन्ने, भर्चुअल डम भनेको कस्तो भन्दाखेरि जस्तै मैले यहाँ यस्तो यो एउटा डम भयो, यो HTML भयो, जस्तै अब यहाँनिर केही हाम्रो ब्राउजर भयो, यहाँनिर अहिले अब HTML भन्दा नि अहिले चाहिँ त्यो JSX भन्ने ट्रान्सपाइलर बुझिरहेको। के हुन्छ भन्दा यहाँदेखि यहाँ डमले यो कुरालाई मैले ब्राउजरले माग्यो, मलाई यो यहाँ के के छ भनेर देखाउनु छ भनेर डमसँग माग्यो। डमले अब यो कुरालाई एसेस गर्न भनेको यो कुराले डमलाई एसेस गर्न थोरै टाइम लाग्ला, जस्तो यो कुरालाई एसेस गर्न 10 सेकेन्ड लाग्ला, तर यहाँनिर बिचमा के एजेन्ट आइदिन्छ भन्दा एउटा भर्चुअल डम भन्ने हुन्छ है। भर्चुअल मेमोरी भनेको यसको प्रिभियस स्टेटहरू, यसको प्रिभियस अपरेसनहरू यहाँ सेभ भइरहन्छ। यो चाहिँ के हुन्छ भन्दा योभन्दा फास्ट एसेस भइदिन्छ, भनेको यसले समाउनुभन्दा अगाडि यो कुरालाई यसले समाइदिन्छ। फर्स्ट टाइमको लागि यसले समाउँछ, किनभने सुरुमा त हामीलाई केही मेमोरी केही नै हुन्न यसमा, त्यसमा अझै डिटेलली आउँछन्। सेकेन्डचोटिको लागि चाहिँ अब यो अपडेट, यो चाहिँ मेन डेम के अरे मेन डम हुन्छ, यो चाहिँ भर्चुअल डम हुन्छ है। भर्चुअल डम भनेको चाहिँ बुझौँ है, भर्चुअल डम भनेको चाहिँ कस्तो भन्दाखेरि यसले एसेस गर्नुभन्दा अगाडि यसले हामीलाई पहिले यसलाई एसेस गर्छ है, यसले भन्दा फास्ट एसेस गर्छ। भनेको जस्तै उसले अब यहाँनिर क्याच गरेर आउँछ। जस्तो फर्स्टचोटिको लागि मैले यो पेजमा हाम्रो HTML गएँ, अहिले धेरै जानु परेन, हाई भनेर HTML tag नै लेखौँ न, H1 ट्यागमा हाई भनेर लेखेँ है। अब जस्तो यो लेखेपछि फर्स्टचोटिको लागि मैले रन गरेँ, रन गरेँ भने यो कुरा सिधै यहाँ जान्छ, त्यसपछि यो कुरा यहाँ ब्राउजरमा देखिन्छ फर्स्टचोटिको लागि है। बुझौँ, यो भर्चुअल डमको कन्सेप्ट मैले यहीँ भनिदिइहालेँ फर्स्टचोटिको लागि। अब मैले यदि मेरो हाम्रो उता HTML के हुन्थ्यो भन्दाखेरि बुझ्ने त HTML हो, जस्ट प्रपर्टी चेन्ज मात्र हो क्या, त्यो ट्रान्सपाइलरले कन्भर्ट गर्छ, त्यसमा हामी आउँछौँ अहिलेलाई। अब मैले कुनै एउटा सेम H1 हाने, हाईको ठाउँमा बाई भनेर लेखेँ, यहाँनिर H1 हान्यो भने यहाँ कस्तो हुन्छ भन्दाखेरि अब चाहिँ यसले एसेस गर्दैन, फर्स्टचोटिको लागि यसले एसेस गर्यो ठिक छ, अब यसले एसेस गर्दैन कि यसले यसलाई समाउँछ। अब यसले समाउनुभन्दा अगाडि के हुन्छ भन्दा यसको प्रिभियस स्टेट, यहाँ यो प्रिभियस स्टेटलाई चाहिँ उसले सेभ गरेर आउँछ। भनेको कस्तो भन्दा सुरुमा यो हाई भन्ने गएको थियो नि त, यो यहाँ पनि गएर बसेको हुन्छ है। सुरुमा यो हाई भन्ने यहाँ पनि गएर बसेको हुन्छ। अब के गर्छ भन्दा यहाँनिर सिधै यो बाईलाई लग्दैन, उसले के गर्छ अब यहाँनिर अर्को डम हुन्छ, योभन्दा फास्ट एसेस हुन्छ। हेरौँ है, डम भर्चुअल डम भने यति धेरै हुन्छ, एउटा मात्र हुँदैन। अब यो यहाँनिर अलिकति टाढा छ भने यो धेरै क्लोज भयो, अब यसले एसेस गर्छ। ठ्याक्कै अब डमको जस्तै काम हो, तर भर्चुअल डमले गरेर हुन्छ क्या। यहाँ अब हेरौँ, अब यहाँनिर के गर्छ भन्दाखेरि अब यहाँनिर चाहिँ अर्को हाम्रो उता एचटिएमएल हुन्थ्यो नि, डमले पुरै गर्ने काम, हाई र बाई सबै लेख्छ नि त डमले त। मैले डमले त भनेको थिएँ यो सुरुदेखि यसले फेरि क्रिएसन गर्न थाल्छ, जतिचोटि रिफ्रेस भयो जतिचोटि काम भयो भनेको जेरोदेखि हजारौँवटा कोड छ भने पनि त्यो पनि हान्दै जान्छ गर्छ। अब यो भयो हाम्रो सुरुको भर्चुअल डम। यसलाई हामीले जस्तो मैले यसलाई नाम दिएँ भने यहाँनिर हेरौँ है, एकदम यो चाहिन्छ है, भर्चुअल डम 0 भनेर नाम दिएँ। अब यहाँनिर मैले यसलाई नाम दिएँ भने भिडम 1 भनेर नाम दिएँ है। भनेको यो भनेको फर्स्टमा बनेको भर्चुअल डम, यो भनेको रिसेन्ट सबसे पहिला बनेको भर्चुअल डम। अब मेरो ब्राउजरमा यहाँनिर अब यो मेन डममा चाहिँ के अपडेट हुन्छ भन्दा यो चाहिँ एकदम बुझौँ है। मेन डममा चाहिँ के अपडेट हुन्छ भन्दा सबैभन्दा रिसेन्टमा चेन्ज भएको र त्योभन्दा जस्ट प्रिभियस, अब अरू हेर्दैन है। जस्तै मैले यहाँनिर हाई बाई अनि माई भनेर ल हाने भने अहिले माई भन्दा पनि यसलाई नै किन कपी भइरहेको छैन, ल जस्तै यहाँनिर मैले यसरी हाने भने अब यो कुराको फेरि अर्को भर्चुअल डम बन्छ, यो पुरै कुरा अपडेट भएर हुने बेला चाहिँ सबै चारवटा, तर यसले भन्दा पहिला त्यसले एसेस गर्छ। यो कुरालाई सेम कुरालाई यहाँनिर पुरै पुरै चाहिन्छ है, यसरी यो चारैवटा यसरी चाहिँ अपडेट गरेर हुन्छ यसले यसरी। जसरी अब यो भित्र गयो, यसलाई बुझौँ है। जस्तै यसरी उसले अब अर्को भर्चुअल डम, यो भनेको V3 भयो है। अब के हुन्छ भन्दाखेरि यहाँनिर अपडेट गर्ने बेला चाहिँ यहाँनिर एकदम खतरा टपिक आउँछ है, सोध्छन् है, यो लास्टै सोध्छन्। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अब यसलाई हेरिराख्दैन, अब उसले चाहिँ के गर्छ सबैभन्दा पहिला रिसेन्टमा बनेको र त्योभन्दा जस्ट अगाडि, सबैभन्दा न्यू र त्योभन्दा जस्ट अगाडि त्यो दुइटाको डिफ्रेन्स हेर्छ र त्यो डिफ्रेन्स क्यालकुलेट गरेर चाहिँ अनि बल्ल रियल डममा देखाइदिन्छ। अब हाम्रो रियल डममा हेर्ने भने अहिले के थियो भन्दाखेरि हाई भन्ने थियो है, हाई भन्ने थियो। अब फेरि हरेकचोटि बनायो भने त चेन्ज गर्ने बित्तिकै, त्यही भएर अब हाई भनेको थियो, अहिले यसलाई छोडिदिउँ, यो मात्र बाई एड गरेको छ, हाई भइरहेछ। फर्स्टचोटि मैले बाई लेखेँ, यहाँनिर केही त्यस्तो चेन्ज नै भइरहेको हुन्न, त्यही भएर रिलोड पनि हुन्न क्या। यहाँनिर कसरी अपडेट हुन्छ हेरौँ। यो कुरालाई चाहिँ हाम्रो रिकन्सिलेसन डिफाइनिङ प्रोसेसहरू भन्छ नै। अब यो भनेको के हो भन्दा यो जुन हाम्रो यो डिफाइनिङ भनेको चाहिँ हेरौँ है, यो V3बाट V2 घटाउने प्रक्रियालाई डिफाइनिङ भन्छ। भनेको दुईटाको डिफ्रेन्स निकाल्ने तरिकालाई डिफाइनिङ, हेरौँ है, डिफ्रेन्स निकाल्ने तरिकालाई डिफाइनिङ। अब यो दुईटाको डिफ्रेन्स क्यालकुलेट गरौँ भनेको कस्तो, यसमा हाई र बाई छ, यसमा हाई छ भनेपछि चेन्ज भएको के रहेछ, चेन्ज भएको भनेर लेखौँ है त। चेन्ज भएको के रहेछ, जस्ट बाई मात्र रहेछ नि त। अब बाई मात्र चेन्ज भएको छ भने मैले किन फेरि हाई बाई देखाउनु, जस्ट बाईलाई मात्र अपडेट गरिदिन्छु। त्यसले गर्दा यहाँनिर भएको कुरा त रिफ्रेस हुँदैन नि त। त्यही भएर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज भएको कुरा चाहिँ यहाँ गएर बस्छ। यो दुइटाको डिफ्रेन्स क्यालकुलेसन गर्ने तरिकालाई डिफाइनिङ भनिन्छ है, डिफाइनिङ। अनि यो कुरा यसरी चेन्ज भएको, बाई मात्र चेन्ज भएको छ, टक्क बाई चेन्ज भएको छ, अब गएर बाई बसिदिन्छ। यो ऐन अगाडि जतिखेर बसेको छ त्यो ठिक छ, बसिरहेको छ। त्यस्तो कुरालाई चाहिँ अब यसरी हुने प्रोसेसलाई चाहिँ रिकन्सिलेसन, एकदमै लास्टै सोध्ने क्वेसन हो, रिकन्सिलेसन भन्छ है। रिकन्सिलेसन इन रियाक्ट भन्यो भने चाहिँ यही हो, भनेको यो दुइटाको डिफ्रेन्स भएर मेन डममा कसरी अपडेट हुन्छ भन्ने कुरा, त्यो प्रोसेसलाई चाहिँ रिकन्सिलेसन भनेको यहाँ कसरी देखाउँछ भन्ने कुरा त्यही भन्दा हुन्छ, त्यसलाई चाहिँ रिकन्सिलेसन भन्छ। हाम्रो त बिहाइन्ड the scene त के हो नि भन्दा मेन डममा जे छ त्यही देखिने हो नि त, हाम्रो उता पढेको छौँ। यो त भर्चुअल डम त यो हाम्रो धेरै लाइब्रेरीहरू भनौँ न यसको प्रोपर्टिजहरूले गर्दा भएको हो, त्यो ठिक छ, तर यसले गर्दा अलिकति फास्टर एसेस, अप्टिमाइजेसन, एसइओमा पनि हेल्प धेरै ठाउँमा गर्छ। अब त्यो रिलोड भइराखेन भने त हाम्रो अलिकति अप्टिमाइज भएको हुन्छ नि त है। त्यही भएर यो कुराहरू चाहिँ एकदम यो बुझियो नि है, यो एकदम बुझ्नुपर्छ है भर्चुअल डमको बारेमा। आज त्यस्तो थ्योरी बेस नै जाने हो, आज कोड अलिकति हान्छु होला, सेटअप गरेपछि म भन्छु होला। बुझियो नि यो, बुझेन भने सोद्धा हुन्छ, यो चाहिँ बुझ्नुपर्छ। यो भयो भर्चुअल डमको कुरा। रियाक्टले भर्चुअल डमबाट यसरी काम गर्छ, त्यही भएर रियाक्ट चाहिँ अरूभन्दा एकदम खतरा छ।
यो केसमा चाहिँ भनेको अलिकति रिलोडै हुँदैन कि मैले जुन यसरी गएँ भने नि मेरो यहाँनिर रिलोडै भइरहन्न। यो भनेको मेरो डम नै जस्ट जति आयो त्यति मात्र अपडेट भइरहन्छ, मेरो त्यहाँ भएको प्रिभियस भएको कुराहरू केही चेन्ज हुँदैन। अब मैले यहाँनिर अरू साइडमा बनेकोमा जाने बित्तिकै रियाक्टमा बनेको यति बुझौँ कि यहाँनिर रिलोड हुँदैन। अब अरू साइडमा जस्तै गयो भने हाम्रो एउटा पूर्वाञ्चल क्याम्पसमा गयो भने कहाँ गयो, जस्तै पूर्वाञ्चल क्याम्पसमा गयो भने यहाँनिर सबै यस्तो देखाइरहेको त किन पूर्वाञ्चल क्याम्पस छैन क्या, रिजन गरेर ल ठिक छ। यहाँनिर जस्तै यहाँ गयो भने यहाँ हेरौँ है, यहाँनिर यो पक्कै पनि पिएचपी लारावेलतिर बनेको हुन्छ। यस्तोमा डम आफै अपडेट भइरहन्छ। यस्तोले गर्दा थोरै हामीले त्यस्तो फिल त गर्दैनौँ तर थोरै थोरै डिले भइरहन्छ क्या। अब त्यस्तो बेला यो अप्टिमाइजेसनका कुराहरू यस्तो कुराहरू चाहिँ हाम्रो रियाक्टले दिइरहन्छ, यो बुझ्न जरुरी छ है। भर्चुअल डममा सबसे एकदम सोधिने क्वेसन डिफाइनिङ र रिकन्सिलेसन, यो चाहिँ नबिर्स्यौँ। कम्पोनेन्ट बेस है, रियाक्ट भन्ने बित्तिकै रियाक्ट पपुलर लाइब्रेरी हो, SPA component base virtual DOM, यति थाहा हुनु पर्यो है। अब हाम्रो रियाक्टको धेरै भर्जनहरू छन्, जस्तै यो भयो। अब रियाक्टमा यहाँबाट जाने हो भने जस्तो यसको डकुमेन्ट्समा जाऊँ, क्विक स्टार्ट मात्र रहेछ है। मलाई यो रियाक्ट डट डेभ होइन कि रियाक्ट डक्स पनि हुन्छ जस्तो लागेको छ, हुँदैन रहेछ। रियाक्टको डक्स हाम्रो यो होला सायद, यहाँनिर छ डक्स। जस्तो यहाँनिर रियाक्टमा, अब रियाक्टमा चाहिँ के के हुन्छ भन्दा प्रप्स, स्टेट चेन्जका कुराहरू हुन्छ। त्यसमा अहिले मैले गइनँ, जस्ट म सेटअपमै गएँ। यसमा अहिले अब हामी सेटअप गर्न थाल्यौँ है। भनेको स्ट्रक्चर कस्तो हुन्छ, हामीले यहाँ त्यो एचटिएमएलको जस्तो जस्ट डट एचटिएमएल लेखेर हुन्न, यहाँनिर पुरै एउटा प्रोजेक्ट एउटा के अरे फोल्डर फाइल स्ट्रक्चर नै बिल्ड गर्नुपर्छ है। सँगै गर्दा पनि हुन्छ, तर यो अहिले हेर्दा मात्र हुन्छ। अब हामीले फेरि अर्को प्रोजेक्ट गर्दा गरिहाल्छौँ। जस्तो इन्स्टलमा हेऱ्यौँ भने यो भनेको चाहिँ हाम्रो कम्पोनेन्ट हो। कम्पोनेन्ट एउटा कम्पोनेन्ट भनेको चाहिँ हाम्रो के हो भन्दा यो कम्पोनेन्टलाई मैले यहाँनिर बनाएँ, अब मलाई जहाँ जहाँ मन लाग्यो मैले मजाले कल गरिराख्न सक्छु। अब यसमा हेऱ्यौँ भने खासै त्यस्तो केही उ त छैन, यसमा अहिले प्रप्स युज भइरहेछ त्यो म भनौँ न। तर यसमा हेर्ने हो भने जस्ट एउटा फङ्सन छ, प्यारामिटर पास भइरहेछ, अनि यो रिटर्नभित्र त्यो फङ्सनको रिटर्नभित्र हामीले एचटिएमएल हाल्छौँ। यो नै हो रियाक्ट भनेको, यति भनेकै रियाक्ट हो, यो तल हेर्नै पर्दैन, यति भनेकै रियाक्ट हो। जेएस छ, जेएसभित्रै हामीले एचटिएमएल रिटर्न गरिरहेछौँ, यही नै हो है। अब अलि मल्टी लाइनमा हामी हेरिहाल्छौँ। अब के छ भन्दाखेरि हाम्रो रियाक्टलाई हाम्रो फोल्डरमा सेटअप गर्ने तरिका तिन वेले छ। एउटा हुन्छ सिडिएन युज गरेर, जुन त्यो कामै छैन। अब अर्को हुन्छ क्रिएट रियाक्ट एप, र अर्को यहाँ हेरौँ है क्रिएट रियाक्ट एप र हाम्रो अर्को अलिकति फास्ट सर्भरको लागि हामीलाई दिएको हुन्छ एउटा भिट भाइट जे भन्दा पनि हुन्छ है। जस्तै यहाँनिर भिआइटी लेख्यो भने यो भाइटले दिइरहेको हुन्छ इन्स्टल गर्नलाई। यसले चाहिँ के गर्छ भन्दा अलि अप्टिमाइज गरेर पहिल्यै दिइसकेको हुन्छ, हामीलाई चाहिँ सजिलो हुन्छ बुझ्नको लागि पनि सजिलो। तर सिआरएबाट जाने हो भने जे जे चाहियो सबै कुरा हामीले डाउनलोड गर्नुपर्छ है। त्यसपछि यहाँनिर अब पहिला त क्रिएट रियाक्ट एप थियो, अहिले त उनै चेन्ज गरेर सिधै एनपिएक्स क्रिएट नेक्स्ट एप, उसले फ्रेमवर्कलाई र रियाक्टलाई नै कनेक्ट गरिदिएको छ। अहिले क्रिएट रियाक्ट एप अब कहिलेदेखि नचल्ने भन्ने पनि फिक्स भइसकेको छ है, लगभग चल्दैन, अब भाइटबाटै हुन्छ। अहिले चाहिँ हामीले सिधै नेक्स्ट जेएसमा जान्छौँ अनि नेक्स्ट जेएसमा जान्छौँ अनि त्यहाँबाट गर्छौँ है। फ्रेमवर्क हो, त्यही भएर क्रिएट नेक्स्ट एपले चाहिँ रियाक्ट र नेक्स्टलाई नै उयो गरेर हुन्छ। यहाँ भर्जनहरू धेरै, अहिले हाम्रो 19 को भर्जन आउँदैछ है। अब अरू यो नेटिभहरूको लागि हो यिनीहरू। हामीले रियाक्ट सिकेपछि हामी फ्रन्ट इन्डमा जान सक्यौँ, फ्रन्ट इन्ड ब्याक इन्ड दुवैमा जान सक्यौँ, नेक्स्ट जेएसको थ्रुबाट एपमा पनि जान सक्यौँ। यो गरेपछि एउटा बाटो खुल्छ सबैतिर जाने है। यहाँ हेऱ्यौँ भने अरू यो सबै यहाँ क्लाइन्ट साइड रेन्डरिङहरूको लागि यो चाहिँ हाम्रो फुल स्ट्याक फ्रेमवर्क हो यो नेक्स्ट जेएस। यो फ्रेमवर्क होइन है, नेक्स्ट जेएस चाहिँ यसको फुल स्ट्याक फ्रेमवर्क हो। भनेको म ब्याक इन्डमा जान मन लाग्यो भने नेक्स्ट जेएस जाँदा पनि बेस्ट, केही भएन। अब अहिले त चलि पनि त्यही रहेछ। अनि एक्सपो हुन्छ रियाक्ट नेटिभको लागि, अरू अरू धेरै फ्रेमवर्कहरू छन् है यसको चाहिँ। अब हामीले बिल्ड स्क्रचदेखि बिल्ड गर्दा चाहिँ मैले भने नि हामी के युज गर्छौँ भन्दा त भिट युज गर्छौँ। अब त्यसको लागि भिट भाइट भिट जे भन्दा पनि हुन्छ है। अब यसमा के प्रोनाउन्स हो त्यो फरक परेन। त्यहाँबाट गयो भने भाइट विथ रियाक्ट भनेर हानौँ है। भाइट विथ रियाक्ट सिन्ट्याक्स त त्यही क्रिएट रियाक्ट एप भनेरै जस्तो हुन्छ है, क्रिएट भाइट भनेर। यसरी हाम्रो के हुन्छ भन्दा यो यिनीहरू भनेको चाहिँ प्याकेज म्यानेजर हो, केही कुरा बाहिरबाट ल्याउनु पर्यो भने यिनीहरू युज हुन्छ। अब हामीलाई एनपिएम र एनपिएक्सको पनि यहाँनिर काहीँ काहीँ युज भइरहन्छ, त्यो म भनिहाल्छु। एनपिएम भनेको चाहिँ मलाई यो प्रोजेक्टको लाइफ टाइम भनौँ न, रनिङ टाइम सबैतिर मलाई त्यो चाहिँ मेरो त्यो प्रोजेक्टभित्र चाहियो भने एनपिएम हुन्छ। अब एनपिएक्स भनेको चाहिँ कस्तो भन्दाखेरि मलाई त्यो प्रोजेक्ट चाहिँ जस्ट मेरोमा अहिलेको लागि टेम्पोररी चाहियो भनेको इन्स्टल मात्र भएपछि त्यो मलाई त्यो प्रोजेक्ट मेरो फोल्डरमै नबसेको हटाइदिँदा हुन्छ भन्ने कुरा। अब एनपिएम भने चाहिँ हाम्रो प्रोजेक्टमा पनि काहीँ स्पेस जस्तो छ भनेर यहाँनिर ल त्यो प्रोजेक्टको यहाँनिर कतै मेरो स्टोर गरेर राखिदिने, त्यस्तो चाहिँ एनपिएम हुन्छ। एनपिएक्स भने चाहिँ यो बक्स भयो, त्यो बक्समा चाहिएको कुरा टक्क ल्याउने अनि त्यसपछि त्यो कुरालाई हटाइदिने। त्यो चाहिँ अब हामीले गर्दै गएपछि थाहा हुन्छ, मैले त्यति उसमा जानु परेन है। अब यसरी हाम्रो के हो भन्दा सुरुमा हाम्रो यसरी स्टार्ट हुन्छ, जस्ट यसो क्रिएट गरेर हेरौँ। अब सुरुमा यहाँनिर टर्मिनलमा आउने है, टर्मिनलमा आउने, अब mkdir भन्ने मेक डिरेक्टरी भने हो, एउटा नाम दिने। अब अहिले हाम्रो रियाक्ट हो नि त, रियाक्ट FWD भनेर मैले बनाएँ। अब म त्योभित्र जानु पऱ्यो भने चेन्ज डिरेक्टरी रियाक्ट FWD भनेर है, जस्ट म गएको। अब मेरो यहाँनिर के भयो भन्दा अलिकति सानो भइरह होला, ल मैले ठुलो बनाएँ। अब हेरौँ यहाँनिर मलाई भाइटसँग गर्नु छ भने यो सिन्ट्याक्स यो चाहिँ थाहा हुनु पऱ्यो है, सधैँ यो चाहिँ याद गर्ने। क्रिएट भाइट गरेपछि हुन्छ। अब पहिला चाहिँ यहाँबाट क्रिएट रियाक्ट एपबाट पनि हुन्थ्यो, अब यहाँ यसो हेर्नु मन लाग्यो भने गर्दा हुन्छ है। क्रिएट रियाक्ट एपबाट पनि यसरी चाहिँ हामीले स्पेस दिँदै चाहिँ हान्न मिल्दैन टर्मिनलमा भन्दा नि यसमा चाहिँ क्रिएट रियाक्ट एप भनेर हुन्थ्यो। त्यसपछि एपको नेम के दिने, मैले डट दिएँ भने चाहिँ मेरो यही भित्र बनाउने भन्ने कुरा हो। अब केही नेम दिएँ भने चाहिँ उसले यो भित्र अर्को फोल्डर बनाइदिन्छ अनि बनाउँछ, यसरी इन्टर हान्दा पनि भयो। तर म चाहिँ अहिले यो अप्रोच अपनाउन्न, म क्रिएट भाइट एट लेटेस्ट भनेर यहाँनिर डकुमेन्ट पढ्न मन लाग्यो भने कहाँ गयो, npm create Vite at latest भनेर है मैले यहाँनिर npm भन्नै लाग्छ, युज गरेको छैन। जस्ट त्यो भनेको प्याकेज म्यानेजर। अब एन भनेको चाहिँ केही यिनीहरू सबै प्याकेज म्यानेजर नै हो, भनेको बाहिरी कुराबाट केही ल्याउनु छ भन्ने कुरा है, त्यस्तो बेला गर्दा हुन्छ। अब अहिले यहाँनिर मैले क्रिएटमा स्पेस, जस्तै यहाँ npm create Vite space हुँदो रहेछ है, मैले यहाँ क्रिएट रियाक्ट एपमा चाहिँ स्पेस हुँदैन थियो र ठिकै छ, केही भएन। क्रिएट रियाक्ट भाइट यति गरे पनि हुन्छ हुन चाहिँ, तर हाम्रो भर्जन कन्फ्लिक्ट नहोस् भनेर सबैभन्दा लेटेस्ट गर्छौँ, त्यही भएर लेटेस्ट भन्ने हुन्छ है। npm create Vite at latest। अब मलाई यति इन्टर हान्यो भने पनि उसले एप नेमहरू सोधिरहेको हुन्छ होइन, तर यदि मलाई यो पुरै लग्यो भने चाहिँ यहाँनिर मैले आफूलाई मन लाग्यो एप नेम पनि दिन पाउँछु है। तर मैले अहिले यति हानेँ, जस्ट यति npm create Vite at latest, अरू केही गर्नु परेन। उसले भन्छ प्रोसेस, हाम्रो यो नोड इन्स्टल छ भने npm आफै इन्स्टल हुन्छ है, त्यसको लागि केही गर्नु परेन। त्यसपछि वाइ गऱ्यो भने अब यहाँनिर प्रोजेक्ट नेम भयो है, जस्तो अब प्रोजेक्ट नेम के दिने त, अहिले डट स्ल्यास दिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो फोल्डरभित्र हाम्रो नयाँ फोल्डर बन्दैन। तर मैले यहाँनिर के गरेँ ल, मलाई प्रोजेक्टको नाम चाहिँ my first react भनेर दिएँ भने चाहिँ अब यो प्रोजेक्टको नाम यो भित्र हाम्रो बन्छ है। जस्तै हेरौँ प्याकेज नेम अरूलाई जस्ट इन्टर हानिदिने। अब हाम्रो भाइटले चाहिँ धेरै कुराहरू दिइरहेको हुन्छ, जस्तै भ्यानिला गर्ने कि भ्यू गर्ने कि रियाक्ट यसमा जानु परेन, जस्ट हामी रियाक्ट गर्छौँ। रियाक्टमा पनि टाइप स्क्रिप्ट अरू यो हेर्न परेन, टाइप स्क्रिप्ट र जाभा स्क्रिप्ट हो। अहिले जाभा स्क्रिप्ट सिकौँ, पछि टाइप स्क्रिप्टमा जाउँ। ल जाभा स्क्रिप्ट यति गरेपछि मेरो के हो भन्दाखेरि यहाँनिर खतरा फाइल बनेको छ है। अहिले हेर्दाखेरि केही छैन जस्तो लाग्छ, हेरौँ। जस्ट डट स्ल्यास गऱ्यो भने चाहिँ मलाई जस्ट यही भित्र फाइल बनाउनु छ भने डट स्ल्यास होइन, मलाई फाइलको नाम दिनु छ भने यहाँनिर मैले नाम दिन पाएँ। जस्तै यहाँनिर मैले सरी हाम्रोमा चाहिँ ओपन फोल्डर गऱ्यो भने यहाँनिर my first react भन्ने यसरी फोल्डर बनिसकेको हुन्छ। अब यो फोल्डरलाई चाहिँ मैले के गर्छु, भिएस कोडमा खोल्छु है। डट स्ल्यास गरेको छु भने यही फोल्डरको नाममा बन्छ, तर अब मैले यहाँनिर नाम दिएँ भने चाहिँ यसरी बनायो हुन्छ। ल कहाँ गयो त, एकैछिन है त। यसरी यो यसरी हाम्रो क्रिएट हुन्छ। जस्ट क्रिएट यसरी भयो, हेरौँ है। अब यहाँनिर हामीले कति कुरा केही गर्नै परेन, केही दिइरहेको हुन्छ यहाँनिर।
म यो कुरा one by one one by one भन्दै जान्छु। जस्तो अब यसलाई हामीले चलाउन चाहिँ अब अलिकति यहाँनिर टर्मिनलबाट रन गर्नुपर्छ भनेको हाम्रो एउटा सर्भर अब उता गो लाइभ भने जस्तो हुन्न। जस्तो मेरो my first react एपमा गएर अहिले मैले जस्ट यो मलाई थाहा छ npm run dev भन्यो भने चाहिँ चल्छ। जस्ट मैले इन्टर हानेँ भने, सरी यहाँनिर मैले इन्स्टल गर्न बाँकी नै छ है, मैले यो गर्न बाँकी नै छ, सरी। अब के भन्दैछ यसले भन्दाखेरि पहिला यो फोल्डरभित्र गएर अब यो दुईवटा कुरा चाहिँ इन्स्टल गरिदेऊ, त्यसपछि बल्ल तिमीले चलाउन पाउँछौ भन्न खोजेको। npm इन्स्टलले के गर्छ भन्दाखेरि यहाँनिर त्यो npm लाई लिनको लागि यहाँ मोड्युल्स हुन्छ, नोड मोड्युल्स। हामीले यसमा चलाउनु भएपछि एउटा नोड मोड्युल्स भनेको चाहिँ यति धेरै कुराहरू हुन्छ कि यो लाइब्रेरीभन्दा बाहिर कुरा केही ल्याउनु पर्यो भने सबै हामीले त्यहाँबाट ल्याउने हो। त्यो अहिले हामी हेर्छौँ। जस्तै यहाँनिर मैले यहाँ हेरेँ भने मेरो अहिले केही छैन नि, मैले यहाँ npm install हान्ने, अब त यहीँ हान्दा पनि हुन्छ। जस्तै मैले npm install भनेर हान्यो भने जस्ट I लेख्दा पनि हुन्छ। npm install भनेर इन्टर हान्यो भने हेरौँ है, यहाँनिर एउटा फोल्डर बन्छ। त्यो चाहिँ के फोल्डर भन्दा त्यो चाहिँ हामीलाई जति चाहिन्छ, यो चाहिँ युनिभर्स हो क्या, त्यो बुझ्नु नि। हामीलाई जति चाहिन्छ यो सबै यो यहीँ हुन्छ। हामीले जति ल्याए पनि यो यहीँबाट ल्याउने हो, यहीँभित्र भइरहेको हुन्छ। अब त्यसलाई जस्ट इन्स्टल गराउने ल्याउने, त्यो चाहिँ हाम्रो त्यही भयो। यो चाहिन्छ चाहिन्छ। कुनै पनि फोल्डर हामीले रियाक्टको फोल्डर कहीँबाट तान्दैछौँ भने पहिला त्यसको नोड मोड्युल्स, अब हामीले गिटहबमा चाहिँ यो पेस्ट गर्दैनौँ। किन पेस्ट गर्दैनौँ भने यो लास्टै धेरै यत्रो धेरै उनै छ, त्यही भएर यो हामीले गिटहबमा हाल्दाखेरि हाल्दैनौँ, यसलाई गिट इग्नोरमा लगेर हाल्छौँ। त्यो गिट इग्नोर भनेको चाहिँ मलाई गिटहबमा केही पुस गर्नु छैन भनेको कुरा हो। यो मेरो यो कुराहरू गिटहबमा जाँदैन। यति धेरै कुराहरू छ जे चाहियो। जस्तै मलाई यहाँबाट रियाक्ट चाहियो भने त हेरौँ है, हाम्रो यहाँनिर हेऱ्यो भने यहाँ रियाक्टको जस्तै यहाँनिर रियाक्ट भनेर यसरी छ, जस्तै यहाँबाट लिएर आएको हो कि मैले सबै जे जे चलाउँछ यसरी। त्यो यो नभएको चाहिँ हाम्रो चल्दैन है। यो यसरी हाम्रो सबै कुरा यहीँ हुन्छ, जे जति चाहियो। यो भयो नोड मोड्युल्स फोल्डर। अब यसलाई जस्ट मैले देखाउनको लागि npm run dev हान्यो भने त्यो प्याकेजलाई चलाउने हाम्रो एउटा सर्भरमा यो यसरी चलिरहेछ है। सिम्पल एउटा केही प्रोजेक्ट बनेर पनि रेडी पनि छ, चलिरहेछ। अहिले यो हेरौँ चलिरहेछ। अब हामी जाउँ फोल्डर वाइज। यो मैले भनिहालेँ मोड्युल्सहरू यहाँ के के चाहिन्छ भयो। यो भनेको पब्लिक फोल्डर। पब्लिक फोल्डरमा चाहिँ के हो भन्दा यो यहाँ रिफरेन्स दिएको चाहिँ यो पुरै थ्रु आउट the project हामीलाई के युज गर्नु छ भने जस्तै हाम्रो फ्याभिकनको कुरा आउँछ यहाँनिर, अनि मेटा भेरिफिकेसनको लागि, गुगल साइट भेरिफिकेसन, एसइओको लागि, अनि यहाँ त्यो रोबोट डट टिएक्सटीहरू, साइट म्यापहरू हुन्छ क्या, एसइओको लागि भनौँ न, त्यसको लागि सब पब्लिकमा आउँछ है। त्यो भयो पब्लिकको लागि। अब यो भित्र हुन्छ एसेट्स। अब यो हाम्रो यो एसआरसी भित्र भनेको चाहिँ जति पनि कामहरू गरिन्छ यो एसआरसी सोर्स फोल्डरभित्र गरिन्छ। पब्लिकमा त्यतिको लागि भयो पब्लिक एसआरसी, यो दुईटा भन्दा बाँकी धेरै युज हुँदैन यहाँनिर है, अरू बेला बेला युज हुन्छ, अहिलेको लागि चाहिँ। जस्तो यहाँनिर एसेट्समा चाहिँ के हुन्छ, हामीलाई चाहिएको अरू फोटोहरू, यो प्रोजेक्टलाई चाहिने एसेट्सहरू क्या, एसेट्स भनेको छ नि, जस्तै अब यसलाई भिडियो चाहियो, फोटो चाहियो, के के चाहियो, त्यो कुराहरू हामीले यहाँबाट दिन्छौँ है। अब यहाँ हेरौँ भने स्टाइल पनि युज भइरहेछ है, app.css, index.css style भइरहेछ। अब यसले चाहिँ के हुन्छ भन्दा यहाँनिर जुन अब यहाँ इम्पोर्ट तरिकाले गर्नुपर्छ कि यहाँनिर हामीलाई सिएसएस कहीँ चाहिन्छ भने इम्पोर्ट गर्नुपर्छ त्यो सिएसएसलाई। उता लिङ्क गर्थ्यौँ, लिङ्क चाहिँ हामीले एचटिएमएलमा गएर गर्थ्यौँ, तर यसमा चाहिँ इम्पोर्ट गर्छौँ। अहिले त्यसमा हामी आइहाल्छौँ है। जस्तै यहाँ प्याकेज, अब कुरा आउँ पहिला यो दुइटा, यो धेरै चाहिन्छ, त्यही भएर रिडमी फाइल भने त रिडमी हो भन्नु परेन। भाइट कन्फिग भने भाइटले दिएको हो। यहाँनिर मैले अरू कुराहरू जस्तै सर्भर चेन्ज गर्नु पऱ्यो भने यहाँनिर मैले सायद पोर्ट भन्ने हुन्छ होला है, पोर्ट भनेर मैले 3000, हाम्रो यहाँनिर पोर्ट पनि हामीले डाइनामिकल्ली पोर्ट पनि चेन्ज गर्न पाइरहेको छ होइन। जस्तै लोकल होस्टमा अब यो चल्दैन, हाम्रो लोकल होस्ट 3000 भनेर यसरी हामीले पनि हाम्रो सर्भरहरू चेन्ज गर्न पनि पाइन्छ। प्राय प्राय प्रोजेक्टहरू डिप्लोय गर्दा हामीले अब 3000 गर्छौँ, तर त्यही गर्दा पनि फरक परेन, हामीलाई जस्ट डिप्लोय गर्नु मात्र हो। यो कुराहरू कन्फिगको लागि भाइटले दिएको हुन्छ। यो भनेको कसरी चलिरहेछ भनेर रिडमी भनेको जस्ट एमडी भनेको त्यही फाइल रिड गर्ने फाइल भनौँ न। अब यहाँनिर के हो भन्दा मेन हो हेरौँ प्याकेज डट जेसन है, सबै फाइल बुझ्न जरुरी छ है। हामीले कुनै पनि रियाक्टको प्रोजेक्ट गर्छौँ तर यो फाइलको ऊ नै थाहा हुन्न, कसैले सोधिन्छ ध्याप्प प्याकेज डट जेसन भनेको के हो। हामी त माथि यहाँ एपजेएस जे जे गर्नु छ यहीँ गर्छौँ होइन। यहाँ कम्पोनेन्टहरू पनि आउँछ, यो त एपजेएस युज गर्छौँ।
अब त्यो कुरा भयो। यहाँ पहिला प्याकेज डट जेसनबाट जाउँ। प्याकेज.जेसन भनेको कस्तो भन्दा हामीले यो प्रोजेक्टमा केही कुरा बाहिरबाट ल्याइरहेछौँ होइन, केही भित्र पनि युज गरिरहेछौँ, कस्तो कुराहरू युज गरिरहेछौँ भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ हाम्रो युज भइरहेको हुन्छ। जस्तै भनेको कस्तो भन्दाखेरि यो डेभ डिपेन्डेन्सिज होइन, हाम्रो डिपेन्डेन्सिजमा चाहिँ जस्तै मेरो यो प्रोजेक्टमा अहिले रियाक्ट युज भएको छ, रियाक्ट डम युज भएको छ। जस्तै मैले यहाँनिर केही कुरा कहीँबाट ल्याएँ भने जस्तै npm i react router DOM भनेर हान्यो भने यहाँनिर हेरौँ, यहाँनिर यसरी भनेको मैले के के कुराहरू इन्स्टल गरेको छु भनेको यो प्रोजेक्ट बनाउनको लागि मैले के के चिजहरू युज गरेको छु त्यो कुराको यसले लेखाजोखा राख्छ भनौँ न। त्यो प्याकेजहरूको प्याकेज म्यानेजरको त्यो ऊ जस्तो है, के के कुराहरू मैले यो प्रोजेक्टमा युज गरिरहेको छु, के के डिपेन्डेन्सिजहरू छ मेरो त्यो कुरा। अब डेभ डिपेन्डेन्सिज भनेको चाहिँ मलाई यहाँ मात्रै चाहिने, तर यस्तो धेरै यो भित्र चाहिँ युज भएको छैन भनेको कस्तो भन्दा अब यहाँनिर अर्को हेरौँ पहिला प्याकेज लड डट जेसन भन्ने। जस्तो मैले यो रियाक्ट राउटर डम ल्याएँ नि मेरो प्रोजेक्टलाई युज गर्नको लागि, यो बन्नको लागि एक्सट्र्याक्सन जस्तो कि यो बन्नको लागि पनि धेरै कुरा युज भएको हुनसक्छ हो, त्यो कुरा चाहिँ यहाँनिर हुन्छ प्याकेज डट जेसनले चाहिँ भनेको प्याकेज डट जेसनलाई चाहिने कुराहरू चाहिँ यसमा भएको हुन्छ, यसले बनाएको हुन्छ है, इन्स्टल यसमा भएर बसिरहेको हुन्छ। हामीलाई अब यो फोल्डर त्यत्रो हेर्नु परेन। जस्तै यहाँनिर हाम्रो जे कुरा यहाँ इन्स्टल भइरहेको हुन्छ त्यसलाई चाहिने अरू डिपेन्डेन्सिजहरू के केमा डिपेन्डेन्ट छ, अरू के के कुरा चाहिन्छ यो इन्स्टल हुनको लागि त्यो कुराहरू। हाम्रो प्याकेज डट जेसन भनेको सिम्पली हाम्रो यो प्रोजेक्ट चाहिँ के केमा डिपेन्डेन्ट छ भन्ने कुरा हो है। अनि यो प्याकेज लक जेसन भनेको चाहिँ यो प्याकेज जेसन चाहिँ कुनमा डिपेन्डेन्ट छ भन्ने कुरा। अब जाउँ यो कुरा भएपछि इन्डेक्स डट एचटिएमएल हो। मेन भनेको हाम्रो एसपिए भनेको यो हो है। इन्डेक्स डट एचटिएमएल चाहिँ हाम्रो जस्तै यहाँनिर मलाई टाइटल चेन्ज गर्न मन लाग्यो, हाम्रो फर्स्ट रियाक्ट प्रोजेक्ट भनेर गऱ्यौँ भने हाम्रो यहाँनिर माथि रिलोड गरौँ, लोकल होस्ट प्याकेज मैले यहाँनिर रनै गरेर, ओ सरी, रन गरौँ पहिला। यहाँनिर रन गऱ्यो भने यहाँ हेऱ्यौँ भने फर्स्ट रियाक्ट प्रोजेक्ट भनेर हाम्रो टाइटल नै चेन्ज भइसक्यो है। यो कुरा भयो मेरो इन्डेक्स डट एचटिएमएल। इन्डेक्स डट HTML भनेको चाहिँ बाँकी सारा यो कम्पोनेन्टहरू सबै कुराहरूलाई कनेक्ट गर्नु। यसको लागि चाहिँ हामीलाई थोरै स्क्रिप्टको कुरा चाहिन्छ। हेरौँ, जस्तो मैले के गरेको छु भन्दा एउटा डिभमा यो पुरै प्रोजेक्ट ऱ्याप हुन्छ क्या, सबै प्रोजेक्ट एउटा डिभमा ऱ्याप हुन्छ। यो पुरै प्रोजेक्ट मेरो डिभमा, एउटा डिभमा ऱ्याप छ। कस्तो भन्दाखेरि यो डिभमा, त्यो डिभ भनेको चाहिँ यो डिभ हो। त्यो डिभको आइडी मैले रुट दिन्छु, अहिले म केही गर्दिनँ है, केही गर्दिनँ। र स्क्रिप्ट चाहिँ मेरो कुन कनेक्ट छ भन्दा मेन डट जेएसएक्स। हेरौँ है, यो चाहिँ हाम्रो रियाक्टको डकुमेन्ट डट डमलाई नै युज गरिरहेछ नि गर्न चाहिँ मेन डट जेएसएक्स हो, यो युज गर्छ। अब यसमा चाहिँ के हुन्छ भन्दा हामीले यहाँनिर हेरौँ है, त्यो कुरालाई हेरौँ, यहाँ गेट एलिमेन्ट बाई आइडी, त्यो रुटलाई लिएर यहाँ चाहिँ अब रेन्डर गर्नको लागि डट रेन्डर भन्ने हुन्छ है, क्रिएट रुट। यहाँनिर के भइरहेछ भन्दा डकुमेन्ट डट गेट, अहिले त्यो कम्प्लेक्समा यो क्रिएट यो जान परेन, जस्ट हेर्ने डकुमेन्ट मोडल नै युज भइरहेछ, डमले नै त्यो आइडीलाई लिइरहेछ, त्यो रुट भन्ने आइडी इन्डेक्सबाट यो रुट भन्ने आइडी यो अहिले खाली छ नि, रुट भन्ने आइडी लिएर यहाँनिर रेन्डर गराइदिरहेछ। के भन्दाखेरि एप भन्ने कुरा हो। भनेपछि यहाँबाट के थाहा भन्दा एप भन्ने चाहिँ हाम्रो जे जे कामहरू गर्नु छ एपमा गर्छौँ। जस्तै यहाँनिर मैले पुरै अहिले हटाइदिएँ, हेरौँ है, सिम्पल हेर्दाखेरि यहाँनिर एचटिएमएल छ, पुरै हटाइदिएँ है, this is our first React भनेर लेख्यो भने हाम्रो यहाँ आइरहेछ है। भनेको एप डट जेएसएक्समा सबै चेन्ज भइरहन्छ, तर यो चेन्ज बिहाइन्ड the scene कसरी भइरहन्छ भन्दा अहिले यहाँ एक्सपोर्टको कुराहरू आउँछ है। बिहाइन्ड the scene कसरी भइरहन्छ भन्दा हाम्रो इन्डेक्स डट एचटिएमएलले एउटा आइडी दिएर हाम्रो डिभिजन बनाएको हुन्छ, त्यसलाई यसले क्याच गरेर आउँछ, त्यसलाई क्याच गरेर यो देखाइदिन्छ है एप डट जेएसएक्स है। जस्तो यहाँनिर अहिले यति बुझौँ ल, अहिले अरू फोल्डरहरूको कुरा गर्दै आउँछौँ। अब यहाँनिर यो केही कुरा हाम्रो सेम डिरेक्टरीमा छ भने डट स्ल्यास लेख्नु पर्यो, इम्पोर्ट सिएसएस गर्नु छ भने यसरी इम्पोर्ट गर्ने। अब यसलाई मैले अहिले हटाइदिएँ भने यहाँनिर हाम्रो स्टाइलिङ पनि हटेर गयो। इन्डेक्सले चाहिँ के हुन्छ भन्दा यो मेनमा लाग्ने सिएसएसलाई चाहिँ इन्डेक्स सिएसएस भन्छौँ होइन। अनि एपमा स्पेसिफिक लाग्दैछ भने चाहिँ यसरी सेम नेममा सिएसएस भन्छौँ। अब जस्तै मलाई यहाँनिर अब कुनै, अब मलाई एपमा होइन, मैले कन्ट्याक्ट भन्ने सेक्सन बनाएँ ल, कन्ट्याक्ट भन्ने जस्तै कन्ट्याक्ट भन्ने बनायो भने त्यसको पनि डट सिएसएस भनेर यसरी बनाउँछु कि हरेकको सिएसएस गऱ्यो भने। तर म त्यो गर्दिनँ, इनलाइन सिएसएस गर्छु भनेको युटिलिटी क्लास कम्पोनेन्ट हाम्रो टेलविन्ड युज गर्छौँ। त्यही भएर यो फोल्डर, यो फाइल मलाई चाहिएन, मैले हटाइदिएँ है। त्यो हटाइदिएपछि यहाँनिर मेरो सिम्पल एउटा रेडी भयो है, सर्भर रेडी भयो। अब यो भयो हाम्रो फोल्डर स्ट्रक्चरको बारेमा। अब बुझौँ कम्पोनेन्ट। कम्पोनेन्ट भनेको चाहिँ यही नै हाम्रो सिम्पल कम्पोनेन्ट हो। एक्सपोर्ट डिफल्ट भनेको चाहिँ के हो भन्दा अहिले यसको जस्तो यो नाम छ नि, मैले डिफल्ट गरिनँ भने चाहिँ के हो भन्दाखेरि मैले जहाँबाट क्याच गर्दैछु त्यसको पहिलो कुरो चाहिँ यहाँबाट एक्सपोर्ट गर्नु होइन, यहाँ एक्सपोर्ट लेख्नुपर्छ। एक्सपोर्ट डिफल्ट गर्ने होइन भने होइन, यो लेख्न पाइएन भनेको चाहिँ यहाँ मलाई एक्सपोर्ट र एक्सपोर्ट डिफल्टमा चाहिँ के के फरक छ भन्दाखेरि त्यो अब अहिलेलाई अलिक कम्प्लेक्सै बनिदिइहाल्छ, छोडिदिन्छु म, पछि नै आउँला। त्यसो भए एक्सपोर्ट डिफल्ट भनेको मात्र बुझौँ अहिले है। एक्सपोर्ट डिफल्ट भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ जे बनाएको छ, हाम्रो यहाँ जे बनाएको छ सेम टु सेम यसलाई एज it is भनौँ न, यो फङ्सन जे बनाएको छ त्यसलाई डिफल्टली एक्सपोर्ट गरिदिने भनेको अरूले क्याच गर्न पाओस्। तर यहाँनिर एक्सपोर्ट डिफल्ट गऱ्यो भने चाहिँ के हुन्छ भन्दा क्याच गर्दाखेरि मैले अरू नामले पनि क्याच गर्न पाएँ। भनेको जस्तो अहिले यसको नाम एप छ, मलाई अब यहाँनिर देखाउनु छ भने यहाँ मैले एपै गरिरहेको छु, हेरौँ है, इम्पोर्ट गरिरहेको छु। एक्सपोर्ट नगरी पनि मैले इम्पोर्ट गर्न पाउँदिनँ है, एक्सपोर्ट गर्नै पर्यो। अब यहाँनिर एप नगरेर एप नो लेखेँ, जे लेखे पनि मैले त्यो कुरालाई चाहिँ के गर्न पाएँ भन्दा लेख्न पाएँ, सेम कुरा देखाउँछ। त्यो भन्न खोजेको है। डिफल्टले चाहिँ के हुन्छ भन्दा मैले यहाँ आएर जे नाम दिए पनि पाउँछु, त्यहीँको जस्तो नाम दिनुपर्छ भन्ने छैन, जस्तो त्यसलाई एक्सपोर्ट गर्छु फ्याँकिदिन्छु भनेर जस्तै कुरा हो। अब हेरौँ कम्पोनेन्टको कुरा। अहिले यो स्टेट पनि मलाई चाहिएन, यो पनि हटाइदिएँ। कम्पोनेन्टको कुरा हेरौँ यहाँनिर समथिङ सजेसन यस्तै आइरहेको छ, मैले यसलाई हटाइदिएँ। कम्पोनेन्टको कुरा हेरौँ। अहिले यो इम्पोर्टको कुरा पनि हामीलाई केही चाहिएन। यति भनेको चाहिँ हाम्रो कम्पोनेन्ट। यो भनेको एप कम्पोनेन्ट। यो एपलाई मलाई जहाँ जहाँ देखाउनु मन लाग्यो मैले युज गर्दै जान्छु। यो कम्पोनेन्टमा के हुन्छ भन्दाखेरि एउटा हेरौँ डट जेएसएक्स भन्ने चाहिँ हाम्रो ट्रान्सपाइलर हो। ट्रान्सपाइलर भनेको चाहिँ कस्तो भन्दा हामीलाई केही हेर्न मन लाग्यो भने यसको लागि यहाँ ब्याबल भन्ने छ है। ब्याबलमा गएँ, मैले केही हान्नु पऱ्यो भने ट्रान्सपाइलर भनेको चाहिँ हामीले लेखेको एचटिएमएल र जेएसमा लेखेको त्यो डट जेएसएक्समा लेखेको कुरालाई ब्राउजरले बुझ्ने भाषामा यसले कन्भर्ट गर्छ। सिम्पली त्यही कुरा हो। हामीलाई यो युज हान्न मन लाग्यो भने यसरी हामीले यो युज गरौँ भने जस्तै यो मैले कहाँनिर युज गर्न मिल्थ्यो, जस्तो मैले यहाँ युज गर्न मिल्छ है, ट्राई it out भनेर। जस्तो यहाँनिर अब यो राइट कोड here भनेर छ। सिम्पली अझ एउटा सजिलो तरिकाले थियो यहीँ देखाएर। जस्तो मैले यहाँनिर के गरेँ भन्दा रियाक्टको कोड ल्याएर हानेँ भने चाहिँ उसले जेएसमा चाहिँ यसलाई कस्तो देखिन्छ जाभा स्क्रिप्टमा चाहिँ भन्ने कुरा देखाउँथ्यो है। अब त्यो कुरा यहाँनिर अहिले छ कि छैन एक्सप्लोर गर्न सक्छौ हेऱ्यौ भने। जस्तो मैले यहाँ एचटिएमएल देखाउने बेला नि यसलाई एउटा राउट अर्कै डिफ्रेन्ट वेमा देखाउँछ क्या। जेएसएक्स भने चाहिँ त्यो हो। अहिले सिम्पली त्यो बुझौँ कि डट जेएसएक्सले चाहिँ के गर्छ भन्दा हामीले यो लेखेको कोड अहिले जस्तो लेखे पनि जाँदाखेरि चाहिँ एचटिएमएल र जेएसमै बुझ्ने भाषाले भनौँ न त्यसरी कन्भर्ट भएर जान्छ भन्ने कुरा हो। यसले डट जेएसएक्सले चाहिँ कन्भर्ट गरिदिन्छ। अब यो भित्र हामीले जति पनि लेख्छौँ, रिटर्नभित्र जति पनि लेख्छौँ सबै एचटिएमएलको कुरा हुन्छ। तर यहाँनिर एउटा फिचर चाहिँ के छ भन्दा मैले जाभा स्क्रिप्टलाई कल गर्न चाहिँ पाउँछु सिधै। यहाँनिर यसरी कल गर्दाखेरि चाहिँ यसरी कर्ली ब्रेसेस युज गर्दै कल गर्न पाउँछु है। अब मैले अस्ति टेम्प्लेट लिटरलको कुरा भनिनँ, हाम्रो जेएसमा चाहिँ मलाई यदि कल गर्नु छ भने होइन, यसरी हामीले टेम्प्लेट लिटरलभित्र यसरी कल गर्न पाउँछौँ। यहाँ जे हान्छौँ त्यो चाहिँ जाभा स्क्रिप्ट हुन्छ, अनि यहाँनिर जे जे हान्छौँ तिनीहरू चाहिँ स्ट्रिङ, सिम्पल स्ट्रिङ हुन्छ। यहाँनिर अब जस्तो डाइनामिक कुरा हुन्छ क्या, जस्तो मैले यहाँनिर हेलो गरेँ, यो हेलोलाई यहाँ लेखेँ भन्ने कुरा हो क्या, हेलो गरेँ यस्तो कुरा। अब यहाँनिर जे हेलो भनेको छु त्यही यहाँनिर आउँछ। अब त्यो अहिले त्यसमा नजाउँ, त्यो म गर्दै आउँदा थाहा भइहाल्छ है। यसरी हामीले यसलाई डाइनामिकल्ली जे होस् एचटिएमएल अझै एक्स्ट्रा उ गर्न मिल्छ भन्ने कुरा। यहाँनिर रिटर्न र फङ्सनको बिचमा जे जे हान्छौँ हाम्रो सबै जाभा स्क्रिप्ट हुन्छ। यहाँनिर जे जे हान्छौँ सब जाभा स्क्रिप्ट, अनि यहाँ रिटर्न पछि जे जे हान्छौँ सब के हो त हाम्रो सब एचटिएमएल हो। भन्दाखेरि सिम्पल यो भनेको के होइन, फङ्सन एरो फङ्सनै बनाउँदा पनि भयो, तर फङ्सनको नाम एप। अब यहाँनिर एउटा कुरा चाहिँ हेरौँ है, मेरो यहाँनिर क्यापिटल केस, अब यसको केसिङ चाहिँ अलिक फरक हुन्छ। हामीले कल गर्दाखेरि चाहिँ यो भनेको त मेन हो, त्यही भएर है। अब जति पनि कम्पोनेन्टहरू बनाउँछौँ त्यसको फर्स्ट लेटर चाहिँ क्यापिटल, त्यसपछि बल्ल क्यामल केसिङ है।
फर्स्ट लेटर चाहिँ क्यापिटल हुनै पर्यो, किनभने मैले अन्त कल गर्दाखेरि कम्पोनेन्ट भनेर चिनिन्न, फेरि कम्पोनेन्ट भनेर चिनाउन चाहिँ त्यो क्यापिटल हुनै पर्यो। त्यही भएर मैले फङ्सन पनि क्यापिटल बनाएँ। यहाँनिर टक्क यसरी गरेँ भने पनि भयो, एरो फङ्सन बनाउँदा पनि केही फरक परेन। यहाँनिर अर्को हुन्छ रिटर्न। अब रिटर्नमा मेरो जे कुरा यहाँनिर आउँछ यो कुरा मैले एचटिएमएल भयो है, एचटिएमएल भयो र यो कुरा मेरो जेएस भयो। सिम्पली अहिले मैले बनाएको पनि यही हो है। अब अहिले चाहिँ कति सजिलो भइसक्यो भन्दा यत्रो मलाई दुःख गर्नु राख्नु पर्दैन। आरएएफसिई भन्ने हुन्छ, React arrow functional component export component भनेर यस्तो हान्यो भने यहाँनिर सेम अहिलेको कुरा तर एरो फङ्सनमा बन्यो। अब फङ्सनलमा बन्नु छ भने रियाक्ट फङ्सनल कम्पोनेन्ट भनेर हान्न मिल्छ, यसरी आउँछ। अब यो कुरा चाहिँ एक्सटेन्सन हो। यहाँ गएर एक्सटेन्सनमा गएर हाम्रो के के हुन्छ भन्दाखेरि जस्तो कहाँनिर हुन्छ यो भन्दाखेरि एकैछिन है त, कोडमै हुन्छ होला सेटिङ्स एक्सटेन्सन। अब मैले अहिले यो हान्यो भने फेरि मलाई ब्याक गर्न मिल्दैन। एक्सटेन्सनमा गएर चाहिँ रियाक्ट समथिङ स्निपेट्स भन्ने छ, यहाँनिर हेरौँ भने यो सिम्पल रियाक्ट स्निपेट्स अनि ES7 plus React Redux React Native स्निपेट्सहरू है, यिनीहरू चाहिँ इन्स्टल गरेर राखेको राम्रो। यो हाम्रो 14 मिलियनले डाउनलोड गरेको छ नै, त्यो चाहिँ युज गरौँ। अब यो मैले हटाउनै मिल्दैन, अब मलाई फाइलै आउँदैन क्या, त्यही भएर चाहिँ हो। ल मैले यसलाई काटेर फेरि खोल्छु नि त। यो चाहिँ भयो हाम्रो कम्पोनेन्टको कुरा, यसरी कम्पोनेन्ट बन्यो। अब है, अब यो इम्पोर्ट रियाक्ट भने रियाक्टदेखि रियाक्ट इम्पोर्ट भइरह्यो, यो अहिले चाहिँदैन भाइटबाट गरिसकेपछि, नत्र उताबाट गरेर भए चाहिन्थ्यो पनि होला, भए नभए त्यसले केही फरक पर्दैन। यी कुराहरू भयो हाम्रो टक्क प्रोजेक्ट भनेको। अब यहाँनिर मैले जे जे गरेँ एचटिएमएल हुन्छ भने, जस्तै अब हेरौँ है, अब यहाँ यो एपको ठाउँमा मैले यो डिभभित्र गर्नु पऱ्यो है, H1 high भनेर गरेँ भने मैले रन गरेको छैन, यहाँनिर रन चाहिँ गर्नु पऱ्यो, npm run dev भन्ने हुन्छ। त्यो पनि मलाई चेन्ज गर्न मन लाग्यो भने चेन्ज गर्न सक्छु। यो हाई भनेर आइरहेको। अब यहाँनिर प्रब्लम के छ भन्दा अब यहाँनिर चाहिँ हेरौँ है, रिटर्नले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि एउटा ठ्याक्कै एउटा भनौँ न कम्प्लिट ट्यागलाई मात्र गर्छ। भनेको अब मैले यहाँ नयाँ ट्याग आयो, जस्तै डिभ आयो, आउने बित्तिकै हेरौँ है, यो पुरै इरर आउनु थाल्यो। किन भन्दाखेरि यसले छुट्टै छुट्टै कुराहरूलाई लेख्दैन। अब त्यसको लागि चाहिँ रियाक्टमा के छ भन्दा एउटा फ्रेगमेन्ट भन्ने कुरा हुन्छ। फ्रेगमेन्ट भन्ने कुरा यो रियाक्टले दिइरहेको हुन्छ, रियाक्ट लाइब्रेरीले दिइरहेको हुन्छ है। यसरी फ्रेगमेन्ट भन्ने कुराभित्र अनि अब मैले जति हान्नु छ हान्दै जान्छु है, जति हान्दै हान्दै जान्छु इरर आउँदैन। अब त अहिले जमाना के भइसक्यो भन्दा यो फ्रेगमेन्ट पनि लेख्दैन, फ्र्याग मात्र लेख्दैन। त्यो फ्र्याग पनि हटेर अहिले केही नलेख्दा पनि हुन्छ। जस्ट यति बनाइदियो भने नि यो फ्रेगमेन्ट हो भन्ने बुझिनु पर्यो है। हाम्रो सबै ऱ्याप कोड चाहिँ फ्रेगमेन्टभित्र ऱ्याप हुनु पर्यो। अब यहाँनिर मैले H1 हानेँ भने यो भइहाल्यो। अब जति जे हाने पनि इरर आउँदैन है। यहाँनिर चाहिँ अब यसरी गर्दै जानु पर्यो। त्यो भयो हाम्रो सिम्पल सेटअपको कुरा। त्यसपछि अब आजलाई चाहिँ लगभग योभन्दा धेरै नजाऊँ है, यिनीहरू हाम्रो सेटअपको कुरा भयो। अब जस्तो कम्पोनेन्टको कुरा चाहिँ भनिदिइहाल्छु। जस्तै यहाँनिर मलाई एउटा कम्पोनेन्ट चाहियो बटन भन्ने, यसरी मलाई जेएसएक्स भन्ने है, जेएस मात्रै लेख्दा पनि फरक पर्दैन, यसले पनि जेएसएक्सको काम गर्छ अहिले है। जेएस मात्रै लेखेर मैले हानेँ भने पनि, तर मलाई जेएस मात्र हान्नु छ भने जेएसै युज गर्ने, मलाई एचटिएमएल पनि चाहिन्छ भने जेएसएक्स युज गर्ने। जस्तै यहाँनिर है, अब आरएसई होइन आरएफसी गरौँ है। यहाँ हेरौँ है, जस्तै यो बटन छ नि, एउटा कम्पोनेन्ट भयो है। कम्पोनेन्ट भनेको चाहिँ कस्तो, यो मलाई अब काहीँ काहीँ युज गर्नु छ, यो बटनको नाम अब दिँदिनँ कि भनेर बटन भनेर क्लिक here भनेर यस्तो दिएँ है। कम्पोनेन्टको नाम चाहिँ हेर्नु पऱ्यो है, क्यापिटल हुनै पऱ्यो, अन्त बोलाउनु पऱ्यो। अब यहाँनिर एक्सपोर्ट डिफल्ट पनि हुनु पऱ्यो, एक्सपोर्ट गर्नलाई एक्सपोर्ट डिफल्ट, एक्सपोर्ट मात्रै गऱ्यौँ भने चाहिँ हामीले त्यहाँनिर लेख्दाखेरि सेम नेम बाहेक लेख्न पाएनौँ है। पहिलो कुरो त यहाँनिर माथितिरबाट export const function equal to भनेर यसरी गर्नुपर्छ, यसरी गरेर हुँदै हुँदैन। जस्तै यहाँ म त्यो पनि भनिदिइहाल्छु। एक्सपोर्ट कन्स्ट अब के बटन इक्वल्स टु यसरी गर्नु पर्यो।
अब मैले यहाँ कहीँ युज गर्नु पऱ्यो भने के गर्नुपर्छ भन्दाखेरि यो फ्रेगमेन्ट आएको छ नि, यो रियाक्टमा यति धेरै कुराहरू छ, जस्ट रियाक्टको एउटा चिल्ड्रेन जस्तो फ्रेगमेन्ट उठाएको भनेर यसरी ब्राकेटले दिनुपर्छ। ठ्याक्कै त्यसै गरी त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो भने यहाँनिर इम्पोर्ट भन्ने ट्याग हुन्छ है। केही कुरालाई इम्पोर्ट गर्नु पऱ्यो भने इम्पोर्ट भन्ने ट्याग हुन्छ। अब मलाई त्यो बटन चाहियो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी सेम नेम अरू मैले हान्न सक्दिनँ, बटन फ्रम बटन गऱ्यो भने हुन्छ। जस्तै मैले यहाँनिर हेरेँ, अब मैले त्यो बटनलाई युज गर्न खोजेँ भने त्यो गर्न पनि गाह्रो हुन्छ। यहाँनिर कतै युज गर्न खोजेँ भने यहाँनिर बटन भन्ने युज गरेँ भने आउनु त आउला है, तर यसरी भन्दा पनि यहाँनिर केही प्रप्सहरू पास गरेर हुन्छ, त्यसलाई अहिले नभए भनेको यसरी हामीलाई धेरै कुराबाट केही चाहिएको छ भने मात्र हामीले यसरी यो सिम्पल एक्सपोर्ट गर्छौँ। यसरी एक्सपोर्ट तर हामी यसरी गर्दैनौँ है। हामी चाहिँ के गर्छौँ भन्दाखेरि डिफल्ट एक्सपोर्ट गर्छौँ। मैले यहाँ स्मल दिएर छु, त्यही भएर पनि हो। यहाँनिर चाहिँ हामीले डिफल्ट एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट डिफल्ट के गर्नु पर्यो, बटन गर्नु पर्यो। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि यहाँनिर मैले इम्पोर्ट पनि गरेर राख्नु पर्ने, यो फाइल खुलेको हुनु पर्यो है, यसरी भिएसएसमा खुलेको हुनु पर्यो। जस्ट मैले यहाँ फर्स्ट यो गरेँ, क्यापिटल बियुपिटी लेख्ने बित्तिकै यहाँनिर बटनमा हाम्रो आइसक्यो। यहाँनिर एड इम्पोर्ट फर्म भनेर आउँछ, क्लिक गरिदिएँ नि, यो माथि इम्पोर्ट भयो, स्ल्यास गरिदिएँ, बटन युज भयो। यहाँ हेऱ्यो भने यसलाई चाहिँ कम्पोनेन्ट भन्छ कि। अब मैले यहाँ आएर नयाँ बटन बनाइराख्नु परेन, मैले यहीँदेखि बटन युज जहाँनिर बटन छ यो जति ठाउँ बनाएँ। जस्तै मैले भन्न खोजेको के हो भन्दाखेरि यहाँनिर आएँ, सरी हेड भनेर बनाएँ, डट जेएसएक्स भनेर बनाएँ होइन। अब यसलाई आरएफसी गरिदिएँ, हेड भयो। जस्तो यहाँ हाम्रो हेड भयो। त्यसपछि अब मैले यहाँनिर बटन यसलाई यहाँनिर ल्याएँ, जस्तै सरी यहाँनिर हाम्रो फ्रेगमेन्ट भयो भने अब मैले अहिले त्यही भएर यहीँभित्र गरिदिएँ एच वान, एच वानभित्र यसरी आयो, यो भयो। अब यो पनि मेरो जति कुरा देखाउनु छ एपमा पहिला छुनु पऱ्यो है, एपमा नछोइ चाहिँ त्यहाँ देखाउँदैन, त्यही भएर त्यो कुरालाई अब यहाँ पनि ल्याउनु पऱ्यो। जस्तै मैले हेड भनेर ल्याएँ भने, सरी हेड भनेर ल्याएँ भने यहाँनिर दुईवटा बटन आउँछ है, हेरौँ है, ठ्याक्कै त्यहाँबाट थाहा भइहाल्छ। यहाँनिर दुईवटा बटन आयो, यति हेडको बटन आइरहेको छ, यति उसको। अब हामी पछि रियाक्ट राउटहरू सिकेपछि मिलाइहाल्छौँ त्यो कुरा हो। अब जस्तो कुरा बटन कहीँ लगइन कहीँ केही हुन्छ नि, मैले यहाँनिर यस्तो कन्टेन्ट भनेर पठाइदिएँ भने यहाँ प्रप्सको कुरा म यो भोलि भन्छु, जस्तो हेलो भनेर आउँछ नि। अब यहाँनिर मलाई यो बटनको कन्टेन्ट यहाँनिर चेन्ज गरिदिनु मन लाग्यो भने यसले समाइरहन्छ। यहाँनिर अब्जेक्ट डिस्ट्रक्चरिङ भन्छ है यसलाई, प्रप्सको कन्टेन्ट थियो कि कन्टेन्ट थियो उता त्यो समाइरहन्छ। मैले यहाँनिर क्लिक here होइन कि कन्टेन्ट भनेर लेखेँ भने यहाँनिर हेलो भन्ने आयो क्या, जे लेखेको छु कन्टेन्ट त्यो आयो। यहाँनिर मैले जे लेखेको हुन्छु, अब लगइनको ठाउँमा म लगइन हो भनेर पठाइदिन्छु, रजिस्टरको ठाउँमा रजिस्टर हो भनेर पठाइदिन्छु। भन्न खोजेको कस्तो भन्दा यहाँबाट मैले हेरौँ है त, कन्टेन्ट रजिस्टर भनेर पठाइदिन्छु। एउटामा मेरो रजिस्टर बटन आयो, एउटामा लगइन। यो चाहिँ प्रप्सको कुरा हो, यो भोलि हेर्छौँ हामी। सिम्पली यसरी चाहिँ हाम्रो प्रोजेक्ट क्रिएट हुन्छ। अर्को कुरा भनेको राउटको कुरा पनि हुन्छ। हामीलाई यो रियाक्ट राउटर डमले दिएको हुन्छ, यो पनि हामीले बाहिरबाट ल्याउनु पर्यो। तर हाम्रो फ्रेमवर्क नेक्स्ट जेएसमा चाहिँ एप राउटर भन्ने दिन्छ, त्यो यहीँ युज हुन्छ नेक्स्ट जेएसमा। नेक्स्ट जेएसमा हामी अहिले जाँदैनौँ, हाम्रो कोर्स भनेको रियाक्ट जेएस हो, त्यसपछि मनको बेसिक हो। रियाक्ट जेएस चाहिँ हामी सिक्छौँ लगभग 8-10 दिन मजाले, त्यसपछि मनमा जान्छौँ। यसमा चाहिँ प्रोजेक्ट गर्नुपर्छ। यसमा चाहिँ हामीले गर्ने भनेको डिप्लोय गर्ने भनेको मेनली यसमा हो। डिप्लोय गर्नु पनि म भनिहाल्छु। आजलाई हाम्रो यति बेसिक गरौँ, केही बुझिएन भने सोद्धा हुन्छ, त्यहाँसँग इन्ड गरौँ है त। केही बुझिएन भने सोद्धा हुन्छ। बुझेको छौ त सबै? आवाज आएन त तिम्रो।
हजुर हजुर।
बुझेको छौ कि नै?
आज त सिम्पलै थियो नि त।
सन्देश भाइले बुझ्यो कि नै?
ठिक ठिकै बुझे।
हजुर?
ठिक ठिकै बुझे।
ठिक ठिकै मात्र बुझ्छौ तिमीले?
हजुर?
ठिक ठिकै मात्र?
अहिले धेरै बुझ्नु पऱ्यो कि। ल ल, हेर, केही बुझेन भने सोद्धा हुन्छ। ल, स्टप गर्दै मैले रेकर्डिङ चाहिँ। अब 50 मिनट भयो न पहिला, 49 भएछ। ठ्याक्कै 50 पछि मैले अफ गरिदिन्छु रेकर्डिङ। आजको त सिम्पलै थियो, तर क्वेसनहरू चाहिँ यही सोध्यो।